बाउ, म मन्दिर गएर आएँ है, भात पकाएर राख्नु।
ल ल, छिटो गएर आइज त।
ल हेर, ल हेर, यो कुजातकी आइमाई। तँलाई थाहा छैन दलितहरू मन्दिरभित्र पस्नुहुन्न भनेर? अलच्छिना बिहान बिहान साइत बिगारिदिन्छ।
होइन हजुर, बरु म बाहिरैदेखि पूजा गरेर गइहाल्छु।
अझ बढी बोल्छस्, गया।
तँ निस्किहाल त। ल ल, सुरु गर, पूजा गर्न ढिलो भइसक्यो अब।
अब के को पूजा गर्ने नि, सबै अछुत बनाइहाली। अब घरमा गएर नुहाएर सुनपानी छिटेर मात्र पूजा गर्ने। हिँड्नु जाउँ।
ल जाऊ त्यसो।
हेर न दिदी, त्यहाँनिर धारा रहेछ, पानी पिएर आऊँ न।
हुन्छ नि, मलाई पनि साह्रै तिर्खा लागेको छ।
राम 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 राम। तिमीहरू सानो जाति भएर मेरो गाग्री छुन लाज छैन? म को हो तिमीलाई थाहा छ? बाहुन हुँ, बाहुन। जाऊ भनेको सुनेनौ?
कस्ता रहेछन् अलच्छिनाहरू, मेरो गाग्रीमा हात हाल्नुहुन्छ।
होइन, के भयो, किन रोएको त फेरि?
ठुला जात भनाउँदाले मलाई मन्दिरमा पूजा गर्नै दिएनन् र पूजा गरेको न्याउमा मेरो साथ हातपात गरे।
होइन, छोरीहरू पनि फेरि रुँदैछिन्, छोरीहरूलाई के भएको फेरि?
बाबु, हामी माथिको धारामा पानी खान गएको थियौँ।
रीता आन्टीले गाग्री किन छोइदिएको भनेर हामीलाई गाली गर्नुभयो अनि लखर्नुभयो।
ल ल, भइगयो, अब छोडिदेऊ। यो समाजले हाम्रो दुःख पीडा पनि बुझ्दैन, हामीलाई मान्छे नै ठान्दैन।
ला, हेर त चुरेन, प्रमोद त तँलाई जातको केटीसँग बसेको छ।
ए ल, ठिक छ, अब जाऊँ, प्रमोदको गएर
ल ल, जाऊँ।
तिमीहरू यहाँ पो बसिरहेको छौ? तिमीहरूको मायाको कुरा धेरै गाउँभरि हल्ला भइसक्यो भन्ने कुरा हामीले भनिसक्यौँ। हामीलाई ढिलो भएको छ, ल हामी गयौँ।
अंकल, अंकल, तपाईँको भाइ प्रमोद र माथि मेनुका चौतारामा बसेर कुरा गरिरहेका छन्, मायाको
त्यो कुजातसँग लागेको छ फेरि, त्यो भनेको एउटा पनि मान्दैन यार। हाम्रो इज्जत त माटोमा मिलायो। अब तिम्रो देवर थियो नि देवर, पुल पुलेर राखेको थियो। अब के हुन्छ हेर्दै जाऊ, त्यसको डिसिजन म लग्छु।
ल अंकल, हाम्रो भन्ने काम हामीले भनिदिइहाल्यौँ, बाँकी आफै सोच्नु।
अंकल, हामी जान्छौँ त है।
ल जाऊ तिमीहरू। हेर मोहन, तेरो छोरीलाई राम्रोसँग सम्झा। तेरो छोरीको धेरै पैसा आएको रहेछ।
होइन, के भन्दै हुनुहुन्छ यस्तो बाबु, मैले कुरा बुझेन।
तेरो छोरीले मेरो भाइसँग माया गर्दैन, न त जात मिल्छ न त औकात। मेरो इज्जत कहाँसम्म छ थाहा छ तँलाई?
होइन, के कुरा हुँदैछ यहाँ?
के बारेमा कुरा हुँदैछ? नखचरो।
यहाँलाई मात्र किन हान्नुहुन्छ? त्यो नखचरीलाई पनि हान्नु परेन? यहाँको मात्र गल्ती हो र?
नखचरीलाई मात्र होइन, सारा गाउँलाई बोलाइले छिटो पाना आज गर्नुपर्छ।
हुन्छ, म जान्छु।
छोरीले मेरो वानको छोरीले मेरो भाइमा आँखा लगाउँदै रहेछ।
कस्तो सुन्दर लाग्छ आज। कस्तो भाइ? ए धीरे क्या हेऱ्यो भने पत्काइदिउँ
गर्दैन मलाई त, बङ्गाला सिङ्गाडा खसालिदिन्छु अनि।
ल ल खसाल यसो गरेर कसरी खसाल्दो रहेछ।
चुप लाग। पत्ता बोल्छ। हेर गाउँलेहरू, यसको छोरीले मेरो भाइमाथि आँखा लगाउँदै रहेछ। तेरो छोरीलाई राम्रोसँग ए नखसाली, तैँले मेरो भाइमाथि किन आँखा लगाउँदैछस्? तेरो र हाम्रो सम्बन्ध त केही पनि छैन, जातपात मिल्दैन, के हेरेर माया गर्छस् मेरो भाइलाई? के हो छोरीको बारा? आफ्नो छोरीलाई आफ्नो औकातमा राख्न सिकिन्न? बोलेर बस्छ, चुप लागेर बस्छ, आफ्नो छोरीलाई सम्झाउन सक्दैनस्?
ए यहाँ के भइरहेछ?
यो तल्लो जातको केटीले मेरो भाइमाथि आँखा लगाउँदैछ।
हेर्नुहोस् काका, अहिलेको युगमा आएर यो जातभातको कुरा नगर्नु।
तिमी पनि कस्तो कुरो गर्छौ? अहिलेको युगमा कुरा नगरेर कहिलेको युगमा गर्ने? तल्लो र माथिल्लो जातकोले यो मेरो भाइमाथि आँखा लगाउने हुन्छ? देख्दा त चौरैबाट आएको जस्तो देखिन्छौ नि।
हो काका, हामी त्यही पहिलाकै छाया, मदन र मजुना हो। तपाईँ यो अन्याय गर्दै हुनुहुन्छ काका।
होइन, तिमीहरू सहरमा गएर दुई अक्षर पढेर ठुलो कोर्न हो र?
हेर्नुहोस् काका, दुई अक्षर पढ्दैमा कोही पनि ठुलो हुँदैन। जातीय छुवाछुत कानुनी अपराध हो। हाम्रो नेपाललाई सरकारले नै छुवाछुत मुक्त देश भनेर घोषणा गरिसकेको छ। तपाईँ कुन समाजमा हुनुहुन्छ? किन छुवाछुत गर्नुहुन्छ? आखिरमा हामी हिँड्ने ठाउँ एउटै हो, हामी खाने ठाउँ एउटै हो, सबै एउटै हो। काटे रगत सबैको रातै आउँछ। उहाँ अङ्कलको सेतो र तपाईँको रातो आउँछ रगत। पहिले पनि हामी सानो छँदाखेरि यो गाउँ छोडेर गएको हो। पहिले हामी पढ्ने भनेर गएको हो सहरमा। अहिले हामी लगभग आएको पनि 3 वर्ष भइसक्यो। 3 वर्ष पछाडि आयौँ यहाँ, तर अहिले पनि उस्तै रहेछ, पहिलेको जस्तै प्रचलन छ। यो प्रचलनलाई हटाउनुपर्छ हामीले सबै मिलेर। अहिलेको यो 22औं शताब्दीमा यस्तो छुवाछुत सम्बन्धी केही गर्नेलाई र छुवाछुत गर्नेलाई धेरै कानुन सम्बन्धी कारवाहीहरूको व्यवस्था गरिएको छ। तपाईँलाई थाहा रहन्छ त्यसको बारेमा। कानुन सम्बन्धी धेरै कुराहरू गरिएको छ र अबदेखि सबै गाउँलेहरूले हामीहरूले यस्तो परम्परागत सोच भएको एउटा यो सामाजिक समस्यालाई हटाउनको लागि हामी सम्पूर्णले शिक्षा र जनचेतना फैलाउन जरुरी छ, हो कि होइन गाउँलेहरू? अबदेखि हामी सबैले जनचेतना फैलाउनुपर्छ। तपाईँले पनि हामीलाई सहयोग गर्नुपर्छ र सबै मिलेर हामीले गाउँ बनाउनुपर्छ। अब
ओ बाबु, मैले नराम्रो काम गरेछु, अबदेखि मलाई माफी दिनुहोस्।
मलाई मात्र होइन माफी, तपाईँले को कोलाई गर्नुभएको छ आजसम्म गाउँमा छुवाछुत, त्यहाँहरूलाई माफी माग्नुहोस्। उहाँलाई कत्रो अत्याचार अन्याचार गर्नुभएको छ, उहाँसँग माफी माग्नुहोस्।
गाउँले दाजुभाइहरू, मलाई माफी दिनुहोस्, मैले चाहिँ अहिलेसम्म गरेको कामहरू नराम्रो गरिरहेछु।
बल्ल सही कुरा गर्यो तिमीले। अहिले आएर तपाईँको पनि आँखा खुल्यो नि, थाहा छैन छुवाछुत गर्नु हुनुहुन्छ भन्ने।
त्यस्तो गर्नुहुन्न नि त। ल त्यस्तो गर्नुहुन्न अबदेखि होइन। गाउँमा अलि राम्रो गर्नुपर्छ अबदेखि, त्यस्तो छुवाछुतहरू गर्नुहुन्न कसैले पनि है।
ताली पिटौँ सबैले।
ल।